एक यता छ।
2 नम्बर भयो।
खोलै खोला फित्ता बोकेर डुल्नु पर्दा धेरै रमाइलो।
जोतेर खाइदिन्छु।
प्रमाण तपाईँ ल्याउनु न, म गरिहाल्छु। तपाईँले मलाई प्रमाण
तब मुलालाई थाहा पाउँछ कि अर्काको जग्गा जोत्नुलाई
यिनीहरूले प्रमाण लिएर आएर पो देखाइदियो।
छ पकडिया अनुहार।
So hi guys, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि हामी चाहिँ अहिले परतिर जाँदैछौँ, परतिर हिँडेको होइन। मान्छे टन्नै छ, यता पछाडि पनि हेर्नु, अगाडि पनि टन्नै छ मान्छे हो, पुरै धेरै मान्छे, धेरै मान्छे छ। अनि खास आज के को लागि चाहिँ यति धेरै मान्छे भन्दाखेरि यहाँ जस्तै अब अहिले लफडा परिरहेछ क्या, यहाँ अस्तिदेखि लफडा परिरहेछ। यो के को बारेमा भन्दाखेरि जग्गाको बारेमा। अनि त्यो के भन्छ, यहाँ अहिले जग्गा नाप्नेहरू आएको छ नि त, जग्गा नाप्नेहरू आएको छ। अब यो नापेपछि नम्बरै हुन्छ भन्ने कुरो छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यता त्यो हुँदाखेरि यता घाने घुने अब कहिले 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 कहिलेको यो छैन, त्यो स्कुलको जग्गा अरे खोइ के अरे कति अरे भन्ने कुरा, यहाँ सरकारी जग्गा पनि छ र कता छ के छ भनेर एक्ज्याक्ट चाहिँ थाहा नभएको, त्यो यसो हल्का सुनेको अथवा के कसो हो होइन, त्यस्तो हिसाबले चाहिँ कुरा उठेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हामी चाहिँ उता हिँडेको परतिर यसो सुन्नु बुझ्नु होइन, के कस्तो छ कुरा, खास के हो भन्ने कुरा चाहिँ हामी सुन्नु बुझ्नुलाई हिँडेको पारिपट्टि। अनि मान्छेहरू टन्नै छ अहिले, धेरै पहिला पहिलाको एकदम पुरानो पुरानो बुवा बाजेहरू होइन हुनुहुन्छ। अनि यसो हामी पनि सुनिदिउँ न त के कसो हो भन्ने कुरा त्यो भयो। त्यो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ हिँडेको टक्क। अनि खोला तरेर जानुपर्ने हुन्छ हामी चाहिँ। मान्छे त थोरै छ त हौ। आम्मामा। यसो त जाँदैछ ती भनेपछि धेरै इम्पोर्टेन्ट हो नि त। मैले पनि खुट्टा यसलाई खुट्टालाई पेनलाई अलिकति सुर्काएर जानु पर्यो। गर्मी भयो ल। ओहो, पानी त चिसो रहेछ, आनन्द छ। अनि के हुने हो के हो, अस्तिदेखि नै कुरा त अस्तिदेखि नै उठेको होइन। तिमी पनि आएको भाइ? तिमी पनि आएको? कुरा चाहिँ अस्तिदेखि उठेको, अब के हो के हो, हामीले के जान्नु जान्नु, हामी त भर्खरै त झरेको हो, हाम्रो पाहाडबाट गाउँबाट भर्खर त झरेको होइन। त्यसको बारेमा त खासै खासै हामीलाई केही नलेज केही जानकारी छैन, त्यसै सुनेको भरमा हिँड्नु डुलो। तर पानी चाहिँ एकदम शीतल रहेछ हौ, गर्मी हुनु थालेछ अब त भाइ। अनि जाने, त्यसपछि कुराहरू सुन्ने, के कस्तो कुराहरू हुन्छ होइन। खोला दिनभरि नै लागेन खोला चढ्नु पनि निकै धेरै नै पो रहेछ। टोपी नलाम त गर्मी हुँदैछ, नलाम त घामले आँखामा पोलेर के हैरान। ल आज जामै त नि चिगुरा खानु भन्दै थियो अघि नै। खास कुरा के हो हामीलाई त के जान्ने। यहाँको पनि बालो काम लाग्दो रहेछ नि, बालो सबै निकालेर लगेछ तिर्जुको।
तर खस्रो खस्रो टाइपको त हुन्छ पनि हुनु चाहिँ। ल जाम त नि हामी पनि अब चिउरा खान उहिलेको बुढापाका बाजे बोजूहरूसँग।
हेलो।
गर्मी भयो के भिडियो बनाएको मैले। अनि के को भेला हो थाहा हुनु परेन, कस्तो काम।
वएह तऽ हेमराजके कहने रहियै, हम दबाके वएह कहने रहियै एकटा बड़का
गर्मी भएर 1.5 घन्टा भइसक्यो हामी आएको।
वएह सिस्टम खोजी कर हम कहतौ तऽ किए ने आब ओकर ससुर ससुर नहि होतै, हमर ससुर एना ओना बात अपन आब किए जब बेसी दाम दै छै तऽ तोहर खसी तोहर। आब अखनो एते कहाँ नापिए नहि भेल छै, एखनो आबिते छै हेड सर आबिते छै स्कूलके, बैठल छियै तऽ बान्हमे।
लेखाङ्कन गरेर त्यो स्कुल र त्यो दुवैको संयुक्त कारवाही त्यो नाप्न उहाँहरूले अधिकारै पुग्दैन अरे, त्यो नापिसकेको छ अरे होइन। 38 बिघा कति कट्ठा छ उहाँले भनेको है, हामी त बुझ्दैनौँ। अरू बाँकी रहेको जग्गा जसले भोगचास गरेको त्यसको नाममा जान्छ। स्कुलको चाहिँ कति हो त्यो चाहिँ क्लियर गर्नुभयो, त्यति भन्नुभएको छ उहाँले। हुने पनि त्यही होला।
हो, 3 नम्बर, यहाँ 3 नम्बर हो, यहाँ 3 नम्बर, त्यहाँ हेर्नु त।
ल।
यो एउटै आएन कि 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर होइन, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 1 नम्बर किता यो 2 2 1 यता छ, 2 नम्बर भयो। यो भनेको यसरी। अनि यो चाहिँ
कति हेर्छु नाप्नु त सब देखै छी तऽ वएह खोलै वएह झन्झट लागल
उसको मन्दिरमा पहिले बस्थ्यो नि, त्यसैको जग्गा हो।
आची तपाईँ फेरि कस्तो
छै
कस्तो अनि तपाईँको छोरी मान्छे जस्तो फोटो भिडियोमा देख्नु पनि लगाउनु पुग्यो। हाम्रो कान्छा त्यस्तै गर्छ क्या। ल साथीभाइहरू, कामै नहुने अहिलेदेखि बसेको होइन, कहीँ घाम भएको छैन, केही पनि भएको छैन, आज बेला जस्तो छैन।
तरीका से नहि होवाला छै, भरि दिन लागि छै, 1 बजिए गेलै।
भिडियो गर्दैछ, बाजेको फोटो सर्लक्क निकालेर तपाईँको
किन निकाल्नु पर्छ?
फेसबुकमा हालिदिन्छु भन्नु।
भन्नेले यति मिटर आइज भन्नु पऱ्यो। यहाँबाट उता र यता नाप्दा एक ठिकै मिल्यो भने बल्ल मिल्यो भन्ने।
एउटैको जग्गा हो, पटक पटक लिएको जग्गा त हो।
नक्सामा चाहिँ किताकार भइसकेको छ।
यसो सिधै जाँदाखेरि 105 मिटर हुन्छ।
अब त स्कुल त धनी हुने भयो त मुखिया सर।
ठिक हो।
पुरै सिते बाबु।
किन रहेछ हो एकदम खालि मोबाइल
आधी आधी तिनपनैमा आएको।
50को हो।
आउन पान।
त्यो बस्ती त मैले नै बसाएको हो नि।
50को बोतल राखिदिएको।
कहाँसम्म हो त्यहाँसम्म मैले दिएको हो।
50को बोतल राखिदिएको।
50 यहाँ हो।
यो किता तपाईँले 341 हो
यो
होइन, यो दुईटा चाहिँ होइन, यो मात्रै हो। तपाईँले एक चाहिँ दिनुभएको
हो, यतापट्टि मात्र यो घुमेको छ नि त,
घुमेकोसम्म मात्र होइन।
अनि यता गएको होइन, तपाईँ गर्नु उता फेरि दाइसँग यता यो उसको लागि दिएको यो सबै किनेको यहीँ खोल्दाको थियो।
किनेको हो यो पनि, गाउँले सम्पूर्ण हाम्रा यस कार्यक्रमका सुपरभाइजर
20 होइन,
ए बस
18। भाइ जानु
जान जान जानु सबै जाउँ।
वहीँ जानु, वहीँ पर
पर्दैन होला। सोझो सोझो पार्नु, सोझो पार्नु।
केही फरक पर्दैन,
केही फरक पर्दैन, खोले।
टोल व्यवस्थापनका गरिनेता।
अब यो स्कुलको चाहिँ कति मिटर जान्छ? कति भयो?
त्यो बाँध पारेन।
अनि त्यहाँ उता नम्बर त्यहाँ
अब
यो 50 फिट हो,
50 मिटर कति 50 आयो।
मिटर चाहिँ
त्यसो भए त यो खोला त टुकुचा बनाउनु पर्ने भयो।
हामीले बोले साढे बरगरी डुल्दा डुल्दा खोलाभरि खत्तम खत्तम। बर बगरमा नाप्दै, बगरमा नाप्दै। पहिलाको खेत थियो अरे यता, अनि खोलाले बगाएपछि अहिले बगर भयो।
पूजा गर्नुहुन्छ।
अनि सबै बगरतिर पनि सबै नाप्दै हो। फितासँग सबै मान्छे थोरै भयो। खेतै भयो सबै। पानी आयो, त्यहाँदेखि त सुर्किनु पऱ्यो, भिजिहाल्छ। ल
फित्ता भिजाउने भयो पछाडि।
खोलै खोला फित्ता बोकेर डुल्नु पर्दा धेरै रमाइलो। खोलै खोलामा फित्ता बोकेर हिँड्नु पर्दा बहुत रमाइलो। ल भाँसी त हाल्यो कि अब के चप्पलै भाँस्यो। के गर्मीको बेला एकछिन आनन्दै पनि भयो खोलामा हिँड्दा। हामी चाहिँ टक्क खोलामा नाप्दै भुपु जग्गा अहिलेको खोला। ल बगरै भयो मान्छे।
यहाँ किला छ, यहाँ किला सब फिता
कति फिता भयो? 3 फिता भयो यहाँ।
सरहरूले आउनु दिनु है, नाप्नुपर्छ।
कतिको अरे? 150 को होइन? अब 150। अब 150। अब 150।
ल अब 2 फिता नापौँ न।
ल।
अझै उता रानी तलै जलसिंहको जोगाइदिउँ न मासतिर। ल जाऊ जाऊ। फेरि हान्नु।
एक फिता छ।
अरू उताको बोनस पनि हालिदिनु।
यता सिधा सिधा त बाङ्गो भयो भाइ, यता
ठिक छ ठिक छ। बाङ्गो सिधो जता लगाए पनि लगाएको पनि हामी बोनस दिने भयो नि त।
अरू एक
बाँधेमा राखिदिने हो, त्यो टुरसँग पनि हामी दिन्छौँ। ठगै काम गर्दैन, इमान्दारी मान्छे हो। त्यसो ल त्यसो भयो नि।
ए हामीलाई हामीले हेरेर दिन पाउ गर्नुपर्छ कि है।
ल अझै पनि नाप्नु अब धेरै छैन, 150 जति होला। सबै नाप्नु न, उता पनि नाप्नु। नक्सा भएको यहाँ पुग्यो।
ल कति फिता भयो?
3 फिता उता कति हो उता? 3
छ फिता भयो, 6 फिता।
उसले ठिक्क सिमाना चाहिँ उसलाई सोधेर ठ्याक्कै पत्तो लाग्छ। उसलाई बोलाएको नामै नपर्ने।
हेर्नु त ठ्याक्कै।
उसलाई भनेको ठ्याक्कै के आउनै नपर्ने।
हेर्नु त।
उसलाई थाहै पाएको रहेछ क्या, उसलाई चाहिँ थाहा रहेछ यो।
बरे बिचरा थाहा त के हुन्थ्यो, तर गराइदियो त्यस्तै भयो।
मेहनत गर्नुहोस् होइन। अब यही हुन्छ नि, जुन सही छ त्यही हुन्छ।
छ नि अझ यहाँ लगभग 100 मिटर छ।
छेउछाउ खाँदै पनि भोलि ड्याम्मै मेरो है भनेर यता चाहिँ मेरो भन्न चाहिँ पाएन, व्यक्तिले पाएन,
पाएन पाएन भन्ने थाहा भयो। भोलि खोलो उता एउटा गयो भने क्लियर भयो नि त। यो चाहिँ स्कुल भन्ने कुरा।
सबैजना थाहा भयो।
यो बाँध फुटेर खै फाला लगाउनुपर्छ मात्रै, अनि मेरो भन्नु यो कुनै युगमा फेरि परिवर्तन हुन सक्छ। यो मानिसले गरेको काम हो, यो सबै ऊ होइन होइन, प्राकृतिक
युग त दाइ तपाईँको युग त तपाईँको एकदम चेन्ज गरिसक्यो। अब युग त चेन्ज हुँदैन। जुन हाम्रो त्रिजुगा छ जग्गा भयो, जुन हाम्रो नाप नम्बर छ त्यो खोला भयो, परिवर्तन हुँदै हुँदैन, बाँध परिसक्यो। अब
पहिले जग्गा नम्बर छुट्याएर बाँध लागेको भए परिवर्तन
हुन्थ्यो। अब कहाँ परिवर्तन, जसको लागि त्यसको भइसक्यो।
किन नाप्नु यो अर्काकोतिर जाने कुरै हुँदैन। कसको पर्ला के नम्बरी होला। खोला
जानेर के लाउँथ्यो नि हो, यो थाहा भएर किन गरेर आउँथ्यो र?
हेरेर चाहिँ ठ्याक्क देखियो क्या,
ठ्याक्कै
उता चाहिँ स्लो पर्छ है भन्ने उसले ठाउँकै नआएको रहेछ क्या।
नत्र थाहा थिएन नि उसलाई अहिले।
ए त्यसलाई थाहा भएन।
छ नि, दुई मिटर छ।
अब जाने जस्तो देख्यो कि
48 मिटर, 248 छ भने 1.5 फिता।
यहाँदेखि यता बाँधसम्म जल
अहिले नै भेटे विक्रान्तको बुवाले खानु नपाएर यहाँ यता आएर बसेको, त्यो पनि तिलकासँग मागेर बिचरा।
तँलाई थाहा छ त त्रिजुगा कुन रे?
तिलजुगा थाहा छ ओतऽ तक रे।
अरे यी चाहिँ त्रिजुगा।
एकटा होइ छै, सब चीजके सीमा होइ छै। बाल बच्चाके कतौ भुखले भुखले लोक सब आबि कऽ यार बिहान से बैठल कोनो सीमा छै तमसे करतै।
खोलो नकाटे हुन्थ्यो हे भगवान् भन्छ।
अहिले त सबै
जग्गा
अघि त सबै भन्थे त, राजा सबै भन्थे।
छ हामी चाहिँदैन।
तपाईँहरूमा बाँधेर हुँदैन, प्रमाणित खोज्छ भने दिनुपर्छ क्या।
सबै हिस्ट्रीको पारेर फर्के क्या, अब चुप लागेर जाउँ। जति चल्छ चल्ने, अब खोलो यतातिर आएको भए त उनीहरूको
छोडिदिनुपर्छ, गर्न पाउनु पर्यो क्या।
होइन, तपाईँले साथ दिनुभयो नि, त्यो दुःख भयो।
साथ के दिनु?
छोडिदिनु, त्यो जसुकै लाभोस्।
त्यसरी हुँदैन नि त, जिम्मेवार बस्यो
यो त बुझ्ने कि यो
भाव पनि गर्न आउँदैन, भन्दैन, केही पनि भन्दैन।
लडोस् न दाजु।
स्कुलको स्कुल
साथ नदिएर हुन्छ काममा, जहाँ पनि साथ दिनुपर्छ।
होइन, अर्कै कुरो गरेर मलाई अर्कै लागि टार्कियो क्या।
स्कुलको जग्गा कहाँनिर थियो भन्ने कुरो त मलाई थाहा नै छैन।
अर्कै लगेर
यो जग्गा के मतलब थाहा रहे।
यो जोड गरेको यो विक्रान्तको जोड थियो, विक्रान्तको जोड हो। विक्रान्तको यो जग्गा छ नि, यो टोल विकासको अध्यक्ष कता हो? यो जग्गा मेरो हो। भोलि जाने बलबारी तपाईँ गरिदिनुहोस् न, म जोतेर खाइदिन्छु। ओ नवराजी, ओ नवराजी, यता आउनुहोस् तपाईँ।
किन?
तपाईँ चाहिँ यो प्रमाणित मलाई गरिदिनु पर्यो। त्यो यो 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 जोतेर खाँदैछ नि यो लटबडियाले, त्यो जग्गा भनेको भर्चुकियाले यसपालिसम्म खाएको छ भने तपाईँ प्रमाणित गरिदिनुहोस्, कसम म जोतेर खाइदिन्छु।
ल्याउन प्रमाण तपाईँ ल्याउनु न, म गरिहाल्छु। तपाईँले मलाई प्रमाण दिनु
तब मुलालाई थाहा पाउँछ कि अर्काको जग्गा जोत्नुलाई त्यस्तो हुँदो रहेछ।
प्रमाण लिएर आएर पो देखाइदियो त।
छ पकटिया प्रमाण यस्ता 10 रुपियाँ किलो पाउँछ, लिने हिँड्नुहोस् मसँग, म दिलाइदिएन भने म मियाको छोरो होइन।
किन मलाई चाहिएन, तपाईँले लानुहोस्।
10 रुपियाँ किलो पाउँछ, 10 रुपियाँ किलो।
चाहिँदैन, तपाईँ लानुहोस्।
मेरो गफारेर कुर्यो भर्खरै आएको।
एकचोटि ठिक छ,
यिनीहरू बस्छ
मान्छे ठिक छ। तर ऊ चाहिँ अलिकति के भने पहिला फन्केर आउने, आइज त भनेपछि फेरि
के को
फेरि ऊ खेद्दै भाग्ने, फेरि खेला
वृक्षारोपण लाउन आउँदाखेरि खुकुरी लिएर निस्केको सब भागा खेदेको सब त्यहाँ चोकमा। अब घर पछाडि होइन, त्यो घर मात्रै बसेर पो सागसब्जी खानु पर्ने।
परेन।
सबैले खेद्यो। लामा खान जान्छ, काटेको निस्केको खुकुरी लिएर सब भागिगयो।
सकियो। यस्तो थियो।
सक्यो।
मेन टेन्सन चाहिँ के थियो भन्दाखेरि उनीहरू सबै कुरा त उहाँको नापी रोकेको थियो। मलाई पनि शङ्कामा के, तर कति पीडित हुने मान्छे बसेको मान्छे सत्यानाश हुन्छ कि भन्ने पिर थियो। तर एउटा कुरो के कन्फर्म थियो भनेदेखि 260 मिटर भनेपछि हामीले 274 मिटर खोलामा नाप्यौँ पर बाँधबाट, त्यहाँबाट 248 मिटर यहाँ थियो। अनि हुने बित्तिकै अब जग्गा जाँदैन भन्ने कुरो चाहिँ कन्फर्म जब त्यहाँ नापेपछि भएको थियो कि। यो चाहिँ नम्बरी जग्गा रहेछ सबै, यो स्कुलको जग्गा।
ल अब म गएँ साथीभाइहरू, खोलैभरि खोलैभरि नाप्दा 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 बल्ल बल्ल सकियो। हजुर सक्यो। अँ ए त्यो त हावाको तालमा मेरो भनेर हुन्छ, यसको जग्गा भनेर हुन्छ भनेर भन्दै थियो पनि। बुबा छैन कहाँ, केही भएन आन्टी। हजुर भिडियो गर्दैछु आन्टी। हजुर ल नानी जाउँ। यो जग्गाभरि आज त्यही बुढो।
तारी मेन बोकप्पा
अँ त्यो ठ्याक्क त्यो जलसिङले बिराएको छ नि, त्यो आठा लागेको छ नि, त्यसको छेउमै यहाँ जलसिङले यहाँ आठा लागेको छ भने यतिकोमा आइपुग्यो।
आइपुग्यो। जसुनको पोलिए पे
त्यसको पनि छुएन, त्यसको आठा लागेको जति केही पनि भएन क्या।
हात नि
अँ त्यहाँदेखि उता, अँ त्यहाँदेखि चौडै त्यो यता त चौडै मात्र अरे नि त, लम्बाइ भनेको त माथि छेडी खोलातिर अरे लम्बाइ भनेको।
खोला नि
ऊ तल बुबा त ऊ भोकले झन्डै एकछिन माऱ्यो, भोकले झन्डै माऱ्यो नि। बस्दा बस्दा 1.5 घन्टा जति त्यहीँ पर बस्यौँ, बल्ल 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 आइपुगेर। ल यहाँको मान्छेहरू त एकछिन थुप्रो, एकछिन त थुप्रो भेला भएको थियो त्यहाँ मान्छे। अहिले त पछाडि त मान्छे नै थिएन त, सबै यताको त।
पैसा।
अनि सो बल्ल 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 काम सक्यो। खानासाना खाएको थिएन, अब गएर खाना खानुपर्ने हुन्छ। मैले भोक लाग्यो, घामले पनि ओभरै पोल्यो, खोलाभरि डुल्दा डुल्दा होइन। सो त्यो साथीहरू, अब आजको भिडियो यति नै, यस्तै भयो। हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भोलि हामी अर्को भिडियोमा भेटिन्छौँ। Okay, love you all, bye bye family.